आज हामी सर्भिस मार्केटिङको Emerging Services Sector in Nepal भन्ने च्याप्टरलाई डिस्कस गर्छौँ। हाम्रो बीबीएसको सिलेबस अनुसार यी छवटा सर्भिस सेक्टर्सलाई इमर्जिङ सर्भिस सेक्टर्सको रूपमा इन्क्लुड गरेको छ। तिनीहरू रहेका छन् health care sector, banking sector, insurance sector, tourism sector, communication and networking sector र हाइड्रोपावर सेक्टर। अगाडिको भिडियोमा हामी यी पोइन्टहरूलाई डिटेलमा बुझ्छौँ। आधुनिक जमानासँगै धेरै किसिमका स्वास्थ्य समस्याहरू अहिलेको समाजमा देखिँदै गएको छ, जस्तै सानो उमेरमा नै मोटोपना, diabetes, high blood pressure, cancer, पत्थरी आदि इत्यादि रोगहरूको सङ्ख्या बढ्दो क्रममा छ र त्यो समस्यालाई समाधान गर्नको लागि नेपालमा पब्लिक सेक्टर गभर्मेन्ट क्षेत्रबाट र सँगसँगै प्राइभेट सेक्टरबाट पनि राम्रो हेल्थ सर्भिसेस दिनको लागि धेरै किसिमका हस्पिटलहरूको स्थापना हुने क्रम बढ्दो छ। Private hospitals, clinics, diagnostic centre, त्यस्तै आयुर्वेद हस्पिटल्सहरू र विभिन्न स्पेसलाइज्ड हेल्थ इन्स्टिट्युसन्सहरू जस्तै बच्चाको केयरको लागि बाल हस्पिटल, त्यस्तै ग्यास्ट्रिक सम्बन्धी समस्याको लागि ग्यास्ट्रो केयर, लिभरको लागि लिभर स्पेसलाइज हस्पिटल, क्यान्सरको लागि क्यान्सर स्पेसलाइज हस्पिटल, त्यस्तै आगोले जलेको व्यक्तिहरूको लागि जलन सम्बन्धी हस्पिटल आदि इत्यादि धेरै प्रकारका हस्पिटलहरू नेपालमा खुल्ने क्रम बढ्दो छ र त्यसले कन्ज्युमरलाई एउटा चोइस गर्ने विभिन्न अप्सनबाट छान्न सक्ने अवसर दिएको छ र हेल्थ सेक्टरमा त्यही अनुसार कम्पिटिसन पनि बढिराखेको छ। र अर्को emerging service sector in Nepal चाहिँ ब्याङ्किङ सेक्टर हो। जब नेपालमा 2046 सालको जनआन्दोलनको सफलतापछि प्राइभेटाइजेसन र लिबरलाइजेसन अर्थात् आर्थिक उदारीकरण र निजीकरणको कन्सेप्टलाई चाहिँ सरकारले अवलम्बन गर्यो, त्यस पछाडि प्राइभेट सेक्टरबाट ब्याङ्कहरू खुल्ने क्रम एकदम तीव्र गतिमा बढ्यो र धेरै मात्रामा ब्याङ्कहरू पनि खुले र समय सँगसँगै त्यो सङ्ख्या मात्रै धेरै र उनीहरूको चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गर्ने क्षमता कम हुँदाखेरि राष्ट्र ब्याङ्कले उनीहरूलाई मर्जरमा जान चाहिँ उत्प्रेरित पनि गर्यो र ब्याङ्किङ सङ्ख्याहरू केही मात्रामा घट्यो पनि। तर समग्रमा हेर्दा नेपालमा commercial bank, development bank, finance companies, cooperatives, capital मार्केट्सहरू चाहिँ अत्यन्त तीव्र गतिमा वृद्धि भइरहेको छ। अहिले हाम्रो ब्याङ्कको सङ्ख्याहरू नबढे पनि देशको कुना काप्चामा ब्याङ्किङ सर्भिसहरू पुगिराखेको छ, नयाँ नयाँ ब्रान्चहरू खुलिराखेको छ। त्यस्तै क्यापिटल मार्केटको कुरा गर्दा पनि नेपालमा आइपिओ भर्ने जनसङ्ख्या, डिम्याट एकाउन्ट हुने जनसङ्ख्या चाहिँ धेरै सङ्ख्या पुगिसकेको छ। र यो ब्याङ्किङ सेक्टरको वृद्धि हुनुमा चाहिँ हाम्रो इकोनोमिक मोडर्नाइजेसन, त्यस्तै बाहिरबाट आउने रेमिटेन्सको फ्लो, त्यस्तै डिजिटल पेमेन्ट ग्रोथ जस्तै ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङ एपहरू र सँगसँगै easier access to savings, loans and money transfer services अर्थात् गाउँ गाउँमा मान्छेहरूले चाहिँ सेभिङ गर्न पाउने, लोन लिन सक्ने र आफ्नो देशभित्र पनि सहजै एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन सक्ने खालको सुविधाहरू चाहिँ विभिन्न ब्याङ्कहरू तथा सहकारी संस्थाहरू, त्यस्तै माइक्रो फाइनेन्सले चाहिँ दिइराखेका छन्, जसले गर्दा हामीले स्पष्ट रूपमा भन्न सक्छौँ नेपालमा ब्याङ्किङ सेक्टर पनि धेरै तीव्र गतिमा अगाडि बढेको सर्भिस सेक्टर हो नेपालको केसमा।
यहाँहरूलाई थाहा नै छ, नेपालमा 2072 सालमा एउटा ठुलो भूकम्प गयो। त्यसले धेरै धनजनको क्षति गर्यो र त्यसको एउटा पोजिटिभ साइड हेर्नुहुन्छ भने त्यस पछाडि मान्छेहरूले इन्सुरेन्सको महत्त्वलाई बुझ्न थाले। व्यक्तिगत रूपमा होस् वा व्यावसायिक रूपमा इन्सुरेन्स चाहिँ गर्नुपर्दो रहेछ। अलिकति पैसा लगानी गर्दाखेरि हामीलाई भविष्यमा हुने ठुलो जोखिमबाट, ठुलो दुर्घटनाहरूबाट चाहिँ एउटा क्षतिपूर्ति प्राप्त गर्नको लागि इन्सुरेन्स चाहिँ आवश्यकता हुँदो रहेछ भन्ने चाहिँ मान्छेलाई रियलाइज भयो। त्यस पछाडि एकदम धेरै मान्छेहरूले आफ्नो घरको इन्सुरेन्स गर्न थाले। त्यस्तै स्वास्थ्यमा आउने समस्याहरू, ठुलो ठुलो समस्यामा धेरै खर्च लाग्ने हुँदाखेरि त्यो समयमा हेल्थ इन्सुरेन्सले काम गर्ने हुनाले मान्छेहरूले हेल्थ इन्सुरेन्स पनि गर्न थाले, जसले गर्दा नेपालमा इन्सुरेन्स सेक्टर पनि एकदम तीव्र गतिमा विकास भएको हामी पाउँछौँ। नेपालको केसमा life insurance, non life insurance र माइक्रो इन्सुरेन्स चाहिँ अत्यन्त धेरै मात्रामा बजारमा उपलब्ध छन् र यसको कारण चाहिँ पब्लिक अवेरनेस, जनतामा चाहिँ एउटा अवेरनेसको वृद्धि हुनाले र ठाउँ ठाउँमा देशका चाहिँ प्रत्येक भागहरूमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको उपलब्धताले पनि इन्सुरेन्स सेक्टरको वृद्धिमा चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। हिजो आज हामी फेसबुकतिर देख्छौँ, नेपालमा अझ विशेष त पोखरामा धेरै ठुलो मात्रामा यो वर्षायाममा पनि इन्डियन टुरिस्टहरू नेपाल आइरहेका छन् र यसको धेरै कारणहरू छन्। इन्डियाबाट धेरै धार्मिक टुरिस्टहरू नेपालको मुक्तिनाथ, पशुपतिनाथ जस्ता क्षेत्रहरूमा भगवानको दर्शनको लागि पनि उनीहरू आउने गर्दछन् र सँगसँगै यहाँको हावापानीको विविधता, इन्डियामा धेरै गर्मी हुने तर नेपालको पहाड तथा हिमाली क्षेत्रमा शीतल हावापानी हुने भएको कारणले पनि त्यो गर्मीको बिदाको अवसरमा धेरै सङ्ख्यामा इन्डियन टुरिस्टहरू नेपाल आइरहेका छन्। र नेपालमा टुरिज्म सेक्टर भनेको धेरै सम्भावना भएको क्षेत्र हो। यहाँको चाहिँ नेचुरल इन्भाइरोमेन्ट नै यस्तो फरक छ, त्यस्तै कल्चरल पनि कल्चरल्ली डाइभर्सिटी धेरै राम्रो छ। फरक फरक जात जाति, भाषा, वेशभूषा नेपालमा रहेका छन्। सानो देश भएर पनि यहाँ धेरैवटा भाषा बोलिन्छ, धेरै खालको संस्कृति छ। एकातिर थारू कल्चर, अर्कोतिर शेर्पाहरूको कल्चर, अर्कोतिर गुरुङको कल्चर, अर्कोतिर मगरको कल्चर, पूर्वतिर राई लिम्बूहरूको फरक कल्चर। त्यसरी चाहिँ सानो देशमा पनि धेरै मात्रामा कल्चरल विविधता रहेको र सँगसँगै भौगोलिक हिसाबले पनि हिमाल पहाड तराईमा फरक फरक किसिमको हावापानी र फरक फरक खालको प्राकृतिक सौन्दर्यता भएको कारणले नेपालमा टुरिज्मको ठुलो सम्भावना छ। त्यस्तै रिलिजियस टुरिज्म, भगवान गौतम बुद्धको जन्मस्थान नेपाल, त्यस्तै हिन्दू धर्मावलम्बीको महत्त्वपूर्ण तीर्थस्थल मध्येको पशुपतिनाथ, मुक्तिनाथ पनि रहेको क्षेत्र। त्यसैले हामी भन्न सक्छौँ नेपालमा टुरिज्मको प्रचुर सम्भावना रहेको छ र अहिले त्यो क्षेत्रको प्रमोसन पनि राम्रोसँग भइरहेको छ। नेपाल सरकारले पनि टुरिज्म चाहिँ नेपालको इकोनोमीको एउटा ठुलो र महत्त्वपूर्ण हिस्सा हुने सम्भावना देखेर चाहिँ त्यसलाई प्रमोट गरिरहेको छ र नेपालमा टुरिज्म सेक्टरसँग सम्बन्धित व्यवसायहरू ट्रेकिङ, माउन्टेनियरिङ, जङ्गल सफारी, heritage tourism, travel agencies, airlines, गाइड्सहरू, रेस्टुरेन्ट्सहरू, सबै खालका सर्भिस सेक्टरका टुरिज्मसँग सम्बन्धित सर्भिस सेक्टरको बिजनेसहरू चाहिँ इस्टाब्लिस हुने क्रम बढ्दो छ। हामीले 20-25 वर्ष अगाडि हेर्थ्यौँ भने जसको हातमा मोबाइल हुन्थ्यो त्यो व्यक्ति एकदम विशेष व्यक्ति लाग्दथ्यो र त्यतिखेर नोकियाको सामान्य बटन थिच्नुपर्ने खालको फोनहरू आउँथ्यो। तर आज 20-25 वर्षपछिको समय हेर्ने हो भने धेरै नेपालीको हातमा स्मार्टफोन पुगेको छ र स्मार्टफोन सँगसँगै इन्टरनेटको पहुँच पनि नेपालको धेरै क्षेत्रमा पुगेको छ। भौगोलिक विकट क्षेत्रमा पनि नेपाल टेलिकमले राम्रो खालको इन्टरनेट सुविधा पुर्याउने, राम्रो खालको नेटवर्क पुर्याउने चाहिँ प्रयास गरिराखेको छ। र नेपालमा इन्टरनेट सर्भिस दिने धेरैवटा इन्टरनेट सर्भिस प्रोभाइडरहरू स्थापना भइसकेका छन्। वर्ल्डलिङ्क, सिजिनेट, वाइफाई नेपाल, एनटिसीको एनटी फाइबर, त्यस्तै क्लासिक टेक लगायतका विभिन्न इन्टरनेट सर्भिस प्रोभाइडरहरू नेपालमा छन्। र नेपालमा कम्युनिकेसन र नेटवर्किङ सम्बन्धी सर्भिस बिजनेस पनि निरन्तर वृद्धि भइराखेको छ। जस्तै कम्युनिकेसनकै विकासको कारणले गर्दा नेपालमा अहिले डिजिटल लर्निङ प्लेटफर्मको कन्सेप्ट पनि धेरै मात्रामा बढेको छ। पहिला पहिला मान्छेहरू लोकसेवाको तयारीको लागि राम्रो तयारी गर्न काठमाडौँ नै जानुपर्ने अवस्था थियो भने हाल अनलाइन एजुकेसनको व्यापक प्रयोगले गर्दा देशको कुनै पनि ठाउँमा रहेर विद्यार्थीहरूले फरक फरक खालका इक्जामहरूको तयारी गर्न सकिरहेका छन्। नेपालमा प्रचुर सम्भावना रहेको अर्को क्षेत्र हो hydro power sector. Hydro power भनेको रिन्युएबल इनर्जी हो। यो चाहिँ fossil fuel, diesel, petrol, gas जस्तो चाहिँ निश्चित समयपछि सकिने खालको ऊर्जा होइन। र आजको समाजमा जहाँ चाहिँ दिगो विकासको अवधारणा, सस्टेनेबल डेभलपमेन्टको कुरा एकदम जोड दिएर चाहिँ अगाडि बढाइएको छ, त्यस्तो अवस्थामा नेपालले चाहिँ क्लिन इनर्जीको रूपमा मानिने हाइड्रो पावर धेरै मात्रामा उत्पादन गर्न सक्ने सम्भावना छ। र नेपालले आफ्नो देशको उपभोक्तालाई त सस्तो दरमा वा फ्रीमा नै बिजुली उपलब्ध गराउन सक्छ यदि नेपालको सम्भावना अनुसार बिजुली उत्पादन गर्न सक्यो भने। र नेपालको लोकेसन इन्डिया र चाइना जस्तो ठुलो देशहरूको बिचमा रहेकोले ती देशहरूमा इलेक्ट्रिसिटी सप्लाई गरेर नेपालले अत्यन्त धेरै मात्रामा आम्दानी गर्ने सम्भावना रहेको छ। र हालको नेपाल सरकारले पनि नेपालको हाइड्रो पावर सेक्टरलाई धेरै नै प्रायोरिटी दिइराखेको छ, किनकि नेपालमा हाइड्रो पावरको प्रचुर सम्भावना छ र यसले नेपालमा धेरै मात्रामा रोजगारीको सिर्जना गर्न सक्छ। त्यस्तै उद्योग धन्दाको विकासमा पनि हाइड्रो पावरको वृद्धिले चाहिँ सहजता ल्याउँछ वा त्यसलाई चाहिँ प्रोत्साहन गर्छ, किनकि सस्तो रेटमा इन्डस्ट्रीहरूले बिजुली प्रयोग गर्न पायो भने उनीहरूको कस्ट अफ प्रोडक्सन घट्छ र कस्ट अफ प्रोडक्सन घट्दाखेरि व्यवसायको कम्पिटिसन गर्न सक्ने क्षमता बढ्छ, जुन चाहिँ समग्र नेपालको आर्थिक विकासमा चाहिँ टेवा पुर्याउन सक्ने कुरा हो। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।